गत पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच एकताको लिखित सहमति भयो। सम्झौतामा सरकारको नेतृत्व वरिष्ठ नेता र पार्टी नेतृत्व सभापति लामिछानेले गर्ने सहमति जुटेको थियो। सरकारको नेतृत्वको हकमा उक्त सम्झौता कार्यान्वयन गर्न रविले इमान्दारिता देखाइसकेका छन्। अब आगामी असारमा हुन गइरहेको रासोपाको महाधिवेशनमा बालेन्द्रले पार्टी नेतृत्व रविलाई बनाएर सहमतिमा इमान्दारिता देखाउँछन् कि देखाउँदैनन् भन्ने प्रतीक्षाको विषय बनेको छ।
नेपाली राजनीतिमा पुराना दललाई बढारेर पहिलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो स्थापनाको 4 वर्ष पुग्नै लाग्दा आगामी असार पहिलो र दोस्रो साता पहिलो महाधिवेशन गर्दैछ। चुनाव अघि रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच सरकार र पार्टी नेतृत्वबारे फरक फरक किसिमले सहमति भएको थियो। सहमति अनुसार सरकारको नेतृत्व बालेनले गर्ने र पार्टीको नेतृत्वमा रवि नै रहने उल्लेख गरिएको थियो। सहमतिको त्यो शर्त बमोजिम वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाएर सरकार चलाउन दिने सहमतिमा अडिग रहेर सभापति रवि लामिछानेले राजनीतिक रूपमा इमान देखाइसकेका छन्।
कसैलाई चुनाव चिन्ह चाहिन्छ, मेरो स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुस्, सभापति चाहिन्छ, उपसभापति चाहिन्छ लैजानुस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन। त्याग गर्ने नाम पहिलो लिस्टमा मैले आफ्नो नाम चढाएको छु। त्यागको सवाल एउटा पुस्ताका लागि मिल्ने हो भने पहिलो त्याग रवि लामिछानेले गर्छ।
अब सहमतिको अर्को महत्त्वपूर्ण पाटो रासोपाको नेतृत्वमा बालेनले रविलाई सहयोग गर्छन् कि गर्दैनन् भन्ने विषय बहसमा छ। शक्तिशाली पार्टीको सभापतिको हैसियतमा रहँदा पनि रविले सरकारमा कुनै पनि किसिमको दबाब दिएका छैनन्। सरकारको नेतृत्वमा बालेनले स्वतन्त्र रूपमा काम गरिरहेका छन्। बरु सरकारबारे उठेका प्रश्नमा रविले बचाउ गर्दै अभिभावकको भूमिका निभाइरहेका छन्। रासोपाका नेताहरूका अनुसार सरकारको नेतृत्वमा रविले बालेनलाई सहयोग गरे सरह बालेन पनि सभापतिमा रविलाई सहयोग गर्ने विषयप्रति अडिग छन्, जसले चितवनमा हुने महाधिवेशनबाट पार्टी सभापति रवि लामिछाने थप शक्तिशाली भएर उदाउने र वरिष्ठ नेता बालेन्द्र शाहको पूर्ण सहयोगमा पार्टीले नयाँ उचाइ लिने रणनीति तय गरिएको छ। बालेनले आफू सरकारमा रहेर पार्टीको नेतृत्वमा रविलाई नै निर्विकल्प रूपमा अगाडि बढाउन चाहेका छन्। महाधिवेशनले यो शक्ति समीकरणलाई संस्थागत रूपमै अनुमोदन गर्ने तयारी गरेको छ।
सभापतिज्यूमा त रवि लामिछानेको हो। यदि पार्टी बलियो छ, एक ढिक्का छ भने त्यसले देशलाई निकास दिन सक्छ, हैन? यसमा नेताहरू को को हुने भनेर चाहिँ हानथाप गर्ने भन्दा पनि पार्टी एक ढिक्का छ भने त्यसले देशलाई निकास दिन सक्छ। देशलाई निकास दिनको लागि हामीले पार्टी खोलेर आएको कारणले गर्दाखेरि निकास दिन सक्ने गरी पार्टी निर्माण गरेर जान्छ।
उसो त पार्टी नेतृत्वमा रविको विकल्प नभएको भने होइनन्, तर अहिले पार्टीलाई एक ढिक्का राख्न र देशलाई निकास दिन रविको नेतृत्व आवश्यक रहेको रासोपा नेताहरूको बुझाइ छ। हाल बालेनको लोकप्रियताले निर्वाचनमा बलियो मत प्राप्त भए पनि स्थापना कालमा रासोपाको पुँजी केवल रवि लामिछानेको लोकप्रियता, उनको सम्बोधन कला र जनस्तरमा रहेको विश्वास नै थियो। त्यसैले बालेनले पनि रविलाई पार्टीको अनुहार मानेका छन्, जसले स्थापना पछिको पहिलो महाधिवेशनबाट रवि झन शक्तिशाली सभापतिको रूपमा दोहोरिने निश्चित प्राय छ। सभापतिमा रविलाई निर्विकल्प छाडे पनि बालेनले पार्टीका अन्य पदाधिकारी पदहरूमा भने आफ्नो बलियो उपस्थिति खोजेको चर्चा पनि चल्न थालेको छ। आफू सरकारमा बसेर काम गरिरहँदा पार्टी संगठनमा आफ्ना विश्वासपात्रहरू हुन् भन्ने चाहना राख्नु एक ढङ्गले स्वाभाविक पनि देखिन्छ। रासोपाको विधान अनुसार 99 जना केन्द्रीय सदस्य निर्वाचित भएपछि उनीहरूमध्येबाट 10 जना पदाधिकारी, जहाँ 4 उपसभापति, 2 महामन्त्री र 4 सहमहामन्त्री चयन हुनेछन् र यो पदाधिकारी तहमा बालेनले आफ्नो बलियो पकड बनाउने चाहना राखेका छन्, जसले पदाधिकारी चयन र व्यवस्थापनमा रोचक प्रतिस्पर्धा हुने देखिन्छ। त्यसमाथि उज्यालो नेपाल पार्टी, विवेकशील साझा पार्टीबाट आएका नेताहरूलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने विषयमा पनि पार्टी शीर्ष नेतृत्वभित्र छलफल चलिरहेको छ। त्यसो त रासोपा महाधिवेशनका सामु केही चुनौतीहरू पनि छन्। पदाधिकारी चयनका क्रममा हुने हानथापले कतै पार्टीभित्र गुट जन्माउने त होइन भन्ने आशंका पनि कतिपयले गरिरहेका छन्। तर त्यो परिस्थिति आउन नदिने ढङ्गले तयारी गरिएको रासोपा नेताहरूको भनाइ छ। पार्टी निर्माणको छोटो समयमै रासोपा भित्र ठूलो राजनीतिक उतार चढाव आयो। अहिलेको अवस्थामा प्रतिकूल समय पार गरेको रासोपाले अब आफ्नो उद्गम स्थलबाटै पुनरुदय र प्रमुख शक्तिको संस्थागत शङ्ख घोष गर्दैछ।